नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि भुटेको पाङ्राको रेसिपी लिएर उपस्थित भइसकेको छु। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्छ। यो बनाउनको लागि मेन चाहिने सामग्रीहरू मैले स्क्रिनमा देखाएँ। तेल, खुर्सानीको धुलो, नुन, बेसार, जिरा धनियाँको धुलो, गरम मसाला, जिराको गेडा र टिमुर लिएको छु। अनि प्याज, लसुन, अदुवा, हरियो प्याजको पात, हरियो खुर्सानी, टमाटर, धनियाँ अनि कुखुराको पाङ्रा लिएको छु। सर्वप्रथम यसलाई चाहिँ मैले उसिन्नको लागि चाहिँ एउटा कुकर बसालिसकेँ र थोरै पानी, बेसार र थोरै नुन राखेँ र यसलाई चाहिँ मैले 3 सिटी लगाउनको लागि छोडिदिएँ। हजुरले 15 मिनट चाहिँ यसरी उसिन्न पनि सक्नुहुन्छ, तर मैले सिटी लगाएर चाँडो बनाउनको लागि प्रेसर कुकरमा राखेको हो। र 3 सिटी लागिसक्यो र एउटा ठुलो फराकिलो प्यान राखेँ मैले र प्यान तातिसकेपछि तेल तातिसक्यो र जिरा फुराउनको लागि राखिदिएँ र अघि नै उसिनिएको पाङ्रालाई त्यसमा राखेर बिस्तारै बिस्तारै चलाउँदै गएँ। यसलाई तबसम्म फ्राई गर्नु कि जबसम्म गोल्डन ब्राउन हुँदैन। मैले हिट चाहिँ मिडियममा राखेको छु र माथिबाट थोरै बेसार, स्वाद अनुसारले नुन, जिरा धनियाँको धुलो, र हजुरले चलाइराख्नु पर्ने हुन्छ सो that मसला नडढोस्। र माथिबाट धुलो खुर्सानी राखेको छु, पिरो कतिको मनपर्छ। र लामो लामो गरेर काटिएको अदुवा, लसुन, प्याज राखेर फेरि मैले यसलाई राम्रोसँग मिक्स गरिदिएँ। 2 मिनट जति फेरि त्यो राखेर मैले यसलाई कुक गरेको छु र माथिबाट एउटा सानो टमाटर काटिएको राखिदिएँ। टमाटर चाँडै गलोस् भनेर मैले छोपेको पनि छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला। यस्तै यस्तै मिठो रेसिपीको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। अलमोस्ट टमाटर गलिसकेको छ र माथिबाट मैले गरम मसला राखिदिएँ, टिमुर, र फेरि यसलाई राम्रोसँग मिक्स गरेँ। हरियो खुर्सानी काटिएको, हरियो प्याजको पात, हजुरहरूले लसुनको पात पनि राख्न सक्नुहुन्छ, हरियो धनियाँ, यसरी रेडी हुन्छ हाम्रो भुटेको पाङ्रा। यसलाई चाहिँ चिउरा, भुजा, खानासँग, रोटीसँग, जेसँग पनि सर्भ गर्न सक्नुहुन्छ। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मन पर्यो। मन परेमा घर परिवारमा बनाएर खान चाहिँ नभुल्नुहोला र सल्लाह सुझाव दिन भने चाहिँ नभुल्नुहोला कस्तो भयो यो रेसिपी भनेर। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को साता नयाँ रेसिपी लिएर म उपस्थित भइहाल्छु। त्यतिन्जेलसम्म हजुरहरूलाई नमस्ते।